नमस्कार। ललितपुर महानगरपालिका वडा नम्बर 5 मा बस्नुहुने आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, हाल विश्वभरि महामारीको रूपमा देखा परेको कोरोना भाइरस कोभिड-19 ले गर्दा जनमानसमा त्रास फैलिएको छ। यसले हाम्रो महानगरपालिकाको 5 नम्बर वडा पनि अछुतो छैन। यस घडीमा ललितपुर महानगरपालिका वडा नम्बर 5 का स्वास्थ्य स्वयंसेवीहरू, भोलिन्टियरहरू र वडा परिवारको वडाका टिमहरू गई विभिन्न स्थानमा ब्लिचिङ पानी छर्ने, मास्कहरू वितरण गर्ने र यस रोगको बारेमा जनचेतना जगाउन माइकिङ गर्नेदेखि लिएर जनमानसको घरमा केही पर्यो भने वडा नम्बर 5 ले 24 घण्टा अलर्ट रहेको जानकारी दिनुको साथै यस घडीमा विभिन्न सामाजिक सञ्जालमा नराम्रो नराम्रो खबरहरू, नचाहिने खबरहरू आइरहेको हुनाले आधिकारिक च्यानल, आधिकारिक समाचार स्रोतबाट आएको समाचार मात्र मानिलिनु हुन अनुरोध गर्दछु। यो रोगबाट बच्नको लागि आफू आफ्नो घरमा बसी बाहिर ननिक्लौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। यो रोगको औषधि भनेकै सेल्फ क्वारेन्टाइनमा बस्नु हो, बाहिर ननिस्कनु हो। त्यसैले हामी 5 नम्बर वडावासी तपाईँ सबैलाई यो अनुरोध गर्न चाहन्छौँ कि यो रोगबाट आत्तिने होइन, यो रोगबाट आत्तिनुभन्दा पनि यो रोगबाट कसरी बच्ने यस विषयमा ललितपुर महानगरपालिका वडा नम्बर 5 तपाईँहरूको घर घरमा आइरहेको जानकारी नै छ। यस अवधिमा हामीले विभिन्न स्थानमा सफाइ अभियानदेखि लिएर आएर ब्लिचिङ पाउडर छर्नेदेखि लिएर आएर अहिले जुन यो बन्द लकडाउन, देशै लकडाउन भएको अवस्थामा आज कमाएर बेलुका खानुपर्ने व्यक्तिहरूको, दाजुभाइहरूको लागत राख्ने काम गरिरहेका छौँ भने राइट पर्सनले त्यस्तो राहत पाओस् भन्ने पनि हामी अनुरोध गर्दछौँ। यो बुझाउँदाखेरि घरपेटीले आफ्नो घरमा बसेको हो भनी प्रमाणित गर्नुपर्ने छ भने तपाईँले सिफारिस गर्नुभएको मान्छे ठिक साँचो हो कि होइन त्यो पनि बुझेर सिफारिस गर्न अनुरोध गर्दै यो घडीमा सबैले सबैको साथ दिइरहनु पर्ने हुन्छ। त्यसै कारणले हामी सबै एक भयौँ भने यो कोरोना जस्तो रोगलाई हराउन सक्छौँ। त्यसैले हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण वडावासी आमाबाबा दिदीबहिनीहरूलाई यो कोरोना भाइरसको विषयमा त्रासमा जाने होइन कि योबाट बच्न र मनोबल उच्च गर्दै नेपाल सरकारले दिएका निर्देशनहरू घरैमा बसी बाहिर ननिक्ली घरैमा बसी चाहिँ पालना गरिदिनु हुन अनुरोध गर्दछु। साथै हाल विदेशमा रहनुभएका वडाका वासीहरू यदि कुनै पनि वडावासीहरू विदेशबाट आउनुभएको छ भने तपाईँहरूले नजिकै 100 नम्बर या वडामा आई खबर गरिदिनु हुन अनुरोध गर्दछु। र यदि आउनुभएको छ भने उहाँहरू घरबाट बाहिर ननिक्ली सेल्फ क्वारेन्टाइनमा बसिदिनु हुन अनुरोध गर्दछु भने यदि तपाईँको छरछिमेकीमा त्यस्ता कुनै दाजुभाइहरू विदेशबाट हालसालै आउनुभएको छ भने हामीलाई खबर गर्नु हुन अनुरोध गर्दछु। यदि त्यस बेला तपाईँहरूलाई हाम्रो सहयोग चाहिएमा हामी सधैँ तपाईँहरूको सामु उपस्थित हुनेछौँ। अन्तमा म सम्पूर्ण वडावासीहरूलाई ललितपुर महानगरपालिका वडा नम्बर 5 बाट के भन्न चाहन्छु भने कुनै पनि खाद्य सामग्रीहरू किन्दाखेरि कसैले काली बजारी गरेको, नचाहिने काम गरेको थाहा पायो भने वडा नम्बर 5 लाई खबर गर्नु या 100 नम्बरमा खबर गरी हामीलाई सहयोग गर्नु हुन हार्दिक अनुरोध गर्दै तपाईँहरू सबैको जय होस्, शुभ होस्।